केराको बोटै बोकेर हिँड्यौँ त नाना। सबै नानाले मेरो केरा ए के भन्छ यस्तोलाई त घरी, एक घरी केरा बोकेर सुई सुई धरा नै पुग्ने भयो।
राम्रो लाग्यो।
ए पुरै लिएर आउनुभयो त भारी, कसैले के साह्रो छिप्टीदेखिको होइन, छिप्टीदेखिको ओसार्दै ओसार्दै कति छ?
करेला अलिकति छ अनि त्यो उयोहरू सब ढालेर प्याक गरिसकेको छु।
ए सामान गरेको छ।
नखाएर भने
गरौँ जति चाहिँ माथि हालिदिउँ न त।
एउटा त्यो करेला मात्रै हो गरौँ भने त अरू केही छैन।
यो यिनीहरू चाहिँ तलै हालौँ।
त्यो चाहिँ यिनीहरू चाहिँ तलतिर पहिला पहिला हजुर यो पकाउनु पहिला निकाल्नु।
यो चाहिँ करेला हो,
यिनीहरू चाहिँ यो
अरू भित्रभित्रै अट्ने रहेछ।
चाहिँ करेला मात्रै है,
हजुर यति मात्रै भित्र, यो करेला त्यति नै हो, अरू त छैन।
करेला मौरमा
एकछिनै त।
मलाई दिन्छु।
साइला के गर्दैछ? साइला आएन छैन?
साइला त्यहाँ माथि भर्दैमा फुपै झरेर बसिराख्नु त्यहाँदेखि गफ गर्दैन थियो।
ए भरे त माउ भएको रहेछ। ए भेट्नु नि भयो। अनि दिलु यसो दाइ यो पछाडि हाल्यो।
दिलु मिलतिर गएको थियो।
मिलतिर कहाँ हो अहिले? मिल तलहरू छैन?
पर तलहरूको बिग्रिएछ, उड्नेले गएको छ।
ए बिजोग छ अहिले त। नमस्ते हजुर, घर आएको थिएँ। सन्चै हुनुहुन्छ? ए म अस्ति हिँडेको अलिक हतार हतारमै। सबै ठिक छ नि है? हस् गएको ल। हस् काका, अब जाऊँ, ऊ गयौँ ल।
ल ल नानी, ल हुन्छ, ल ल जाऊ ल जाऊ ल ल।
अब यस्तै हो है। रिचार्ज लगाइदिएको आयो होइन?
आइसकेछ।
ए ल है, अब कुरा गर्दै गरौँ ल।
ल हुन्छ नानी, हुन्छ।
म त अब काठमाडौँ कहिले पुग्छु होइन,
अब धरानबाट घुम्दै कहिले, अब आज त बेलुका भन्दै पुग्छु धरान पनि।
कहिले कहिले होइन, बेलुका मात्रै। धन्यवाद तपाईँलाई। खै दाइ।
भर्खर खोलेको हो कि दाइ होइन, त्यहाँ रिसोर्ट खोलेको छ हाम्रो उता नेपाली। अझ पर हो, पर डाँडा उतै जान्छु छिट्टै।
एउटा मूर्ति पनि
हो, त्यही ठाउँ हो त्यहाँ ऊ एलम्बरकै के र ए साकुपा।
हो।
अझै दाइ पर डाँडा माथि के माथि। पर हिमाल जति चाहिँ सबै कालो भइसकेछ, हल्का मात्रै छ हिउँ। यस्तो जाडो सिजनमा पनि सामान्य मात्रै छ हिमालमा हिउँ पनि कस्तो कालो देखिरहेछ। यो यता यो मोडे डाँडाको बजार। ल गुड मर्निङ सबैजनालाई। हाम्रो यात्राको तेस्रो दिन आज मोडे डाँडामा मन्दम रिसोर्ट अगाडि हामी आइपुग्यौँ। बुइपा सबै छिप्ती राइटोल छापगाउँ सबै घुमिसकेर अनि हामी चाहिँ धरान फर्केको। अहिले चाहिँ ठ्याक्क मोडेको मन्दम रिसोर्ट अगाडि हो हामी खाजा खान रोकिएको। अनि हिमाल अगाडि खुलिरहेछ, तर हिमाल चाहिँ कालो कालो भएको छ, सेतो चाहिँ कमै मात्रै छ, त्यस्तो भएको रहेछ। अनि यहाँ घाम न्यानो लागिरहेछ, घाम ताप्नु पनि आनन्द भइरहेछ। यहाँनिर। सम्झना। यो लेकुवा घाट नि भन्छ कि दाइ, के हो है? अरुण ब्रिज है। बाटो धन्कुटे। हिले बजार अहिले साँझको 8:30 छ। अब हामी यहाँबाट धरान यता एकछिन बजार गरेर।
नमस्ते, आइपुग्यौँ।
सकुशल आइपुगे, खुसी लाग्यो।
हजुर, सकुशलै आइपुग्यौँ।
यति राख।
आयो।
तिमीहरूको अनि पछाडिबाट जुत्ता सुत्ता पछाडि खोल, यिनीहरू यहाँ टकटक्याएर हुल्ने।
हस्।
दाइले धुलो धुलो हुन्छ, धुलो त पहाडको त
धुलो छ। पहाडको कसैले आज सबै पहाडतिरको।
अनि माथिको चाहिँ बरु हाम्रो।
माथि पनि पो छ साँच्ची। यो मसिनो खै त, हो त्यो खै त हो त्यो तरकारी त तपाईँको भइहाल्यो होइन?
अनि यो तपाईँ यो ल्याउनु।
हो त्यो पोकाहरू दुइटै दिनु। कता छ चप्पल त?